ल हेर्नुहोस् त, ल हेर्नुहोस्, हेर्दैखेरि खाउँ खाउँ लाग्ने, कलर पनि कति राम्रो र निकै सफ्ट, निकै सफ्टनेस, निकै नरम र स्वास्थ्यको लागि निकै राम्रो, निकै मिठो, निकै स्वादिलो। हेर्नुहोस् त, यो चाहिँ ब्राउन ब्रेड हो, जुन आटाको ब्रेड। ल हेर्नुहोस् कति राम्रो, कति, ल हेर्नुहोस्, मैले यो चाहिँ अहिले ह्यान्डमेड हातले काटेको। ल हेर्नुहोस्, ल हेर्नुहोस् त कति राम्रो, कति मिठो, खाउँ खाउँ लाग्ने खालको ब्रेड, ब्राउन ब्रेड। नमस्कार, स्वागत छ हजुरहरूलाई बेक विथ गोविन्द च्यानलमा। आज चाहिँ मैले यो ब्राउन ब्रेड बनाएको छु। यता देख्न सक्नुहुनेछ ब्राउन ब्रेड। यो चाहिँ आटाको ब्रेड हो, गहुँको पिठोको ब्रेड हो यो। यो चाहिँ आटा, यसमा मैदा मिक्स गरेको छैन। यो चाहिँ आटाको ब्रेड हो, यता देख्न सक्नुहुनेछ। र निकै स्वास्थ्यको लागि निकै राम्रो, निकै लाभदायक हुन्छ यो आटाको ब्रेड। र यता देख्न सक्नुहुनेछ यो निकै नरम छ, अहिले भर्खर तातो हो, यो भर्खर ओभनबाट निकालेको हो। यता देख्न सक्नुहुनेछ निकै नरम र निकै सफ्ट। म हजुरहरूलाई यहाँ काटेर देखाउनेछु कस्तो सफ्ट रहेछ यो, र धेरै राम्रो पनि हुन्छ। यो चाहिँ 100% आटाको ब्रेड हो र जुन मैदाको व्हाइट ब्रेडभन्दा ब्राउन ब्रेड चाहिँ निकै स्वास्थ्यको लागि चाहिँ निकै राम्रो मानिन्छ। अहिले चाहिँ धेरै चाहिँ व्हाइट ब्रेडभन्दा पनि आटाको ब्रेड चाहिँ रोज्नुहुन्छ सबैजनाले। र अलिकति खानामा चाहिँ हल्का टरररो हुने भए तापनि शरीरको लागि चाहिँ निकै लाभदायक एउटा यो चाहिँ आटाको ब्रेड। म हजुरहरूलाई यहाँ आटाको ब्रेड जुन यो कटिङ गरेर देखाउँछु, यता देख्न सक्नुहुनेछ हजुरहरूले, निकै राम्रो हुन्छ। ल हेर्नुहोस्, अब चाहिँ म यहाँ काटेर देखाउँदैछु है। यो चाहिँ भर्खर लगभग लगभग यसलाई आधी घन्टा जति भयो ओभनबाट निकालेको, हल्का सेलाएर मैले काट्न आँटेको। यो हल्का सेलाउनुपर्छ, नभए काट्न सकिँदैन। अब ह्यान्डमेड अथवा आफूले हातले काट्नलाई चाहिँ मेसिनले चाहिँ काट्न सकिन्छ। यो चाहिँ बिल्कुल पुरै ह्यान्डमेड होममेड ब्राउन ब्रेड हो, यता देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, जुन यो नाइफ हुन्छ, यो नाइफ चाहिँ निकै लाग्ने हुनुपर्छ। नाइफ चाहिँ यो निकै लाग्ने हुनुपर्छ। लाग्ने नाइफले चाहिँ मजाले काट्न सक्नुहुन्छ। हल्का प्रेस, धेरै प्रेस पनि गर्नु हुँदैन यसलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस् कति राम्रो। र कलर पनि हेर्नुहोस् त, कलर कस्तो छ। यसमा कुनै पनि एक्स्ट्रा कलर मिसाएको छैन। यो चाहिँ जस्तो आटा छ त्यस्तै कलर आएको छ, यता देख्न सक्नुहुनेछ। र माथिबाट चाहिँ हल्का मैले ओट्स हालेको छु। यसमा चाहिँ आलस पनि हाल्न सकिन्छ तर मैले चाहिँ ओट्स हालेको छु। यता देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो चाहिँ ओट्स हो र खाँदा पनि निकै मिठो छ यसमा। यो चाहिँ अब स्यान्डविच बनाएर पनि खान सकिन्छ, चियासँग खान पनि सकिन्छ र त्यत्तिकै पनि मजाले खान सकिन्छ, टोस्ट गरेर पनि खान सकिन्छ। यसलाई सबै खान चाहिँ आफ्नो प्रकारले आफूलाई जस्तो मनपर्छ त्यसरी खान सकिन्छ। ल हेर्नुहोस् त, यो चाहिँ 100% आटा, नो कलर, कुनै पनि कलर छैन र मैदा पनि मिक्स गरेको छुइनँ मैले। र चिनी, जुन चिनी हुन्छ यसमा चिनी चाहिँ धेरै कम्ती चिनी छ र चिनीलाई पनि मैले चिनीलाई डढाएर जुन कारामेल हुन्छ, कारामेल बनाएर चाहिँ यसलाई हालेको छु र चिनी पनि छैन यसमा र आटाको हो र धेरै राम्रो हुन्छ। यता माथिबाट चाहिँ ओट्स हालेको छु र फ्रेस होममेड ह्यान्डमेड भनेपछि अहिले चाहिँ सबैको रोजाइमा होममेड ह्यान्डमेड फ्रेस प्लस 100% आटा र नो सुगर, लेस सुगर, तर करामेल बनाएर चिनीलाई डढाएर बनाएको मैले यता देख्न सक्नुहुनेछ। र निकै मिठो, निकै स्वादिलो छ। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुनेछ। यो चाहिँ ओभनमा बनाएको, हजुरहरूको घरमा चाहिँ ओभन चाहिँ अनिवार्य चाहिन्छ। हजुरहरू नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ र लाइक पनि गर्न सक्नुहुन्छ र मन पऱ्यो भने चाहिँ हजुरहरूले सेयर पनि गरिदिन सक्नुहुनेछ र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, ताकि यस्तै यस्तै नयाँ नयाँ होममेड रेसिपीहरू लिएर आइरहनेछु यसै च्यानल मार्फत। त्यसको लागि हजुरहरूले सब्सक्राइब गरेर बेल बटनलाई अन गरिदिनु होला, ताकि मैले भिडियो हाल्ने बित्तिकै हजुरहरूलाई जानकारी हुनेछ र हजुरहरूले छुटाउन हुन्न। र म चाहिँ यसै च्यानल मार्फत हजुरहरूलाई होममेड जति ब्रेडहरू, पाउरोटीहरू, इन्डियन स्विटहरू, गुलाब जामुन, रसबेरी, जुलेबीहरू र कुकिजहरू, मफिनहरू, सबै प्रकार जुन बेकरी पेस्ट्री आइटमहरू यसै च्यानल मार्फत लिएर आउनेछु। त्यसका लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरी बेल बटनलाई अन गरिदिनु होला, ताकि हजुरहरूले मौकाको फाइदा उठाउन सक्नुहुनेछ। हाम्रो घरमा जुन सामानहरू ब्रेकफास्ट अथवा खाजाको रूपमा खाइन्छ, कस्तो तरिकाले बन्दो रहेछ भनेर हजुरहरूले जान्नुभएको छैन भने यसै च्यानललाई सब्सक्राइब गरी बेल बटनलाई अन गरिदिनु होला, ताकि हजुरहरूले के के सामान जाँदो रहेछ, कसरी बन्दो रहेछ भनेर हजुरहरूले थाहा पाउन सक्नुहुनेछ। ल, आजलाई चाहिँ यति नै। म फेरि अर्को भिडियोमा चाहिँ अर्को नयाँ रेसिपी लिएर, नयाँ जानकारी लिएर आउनेछु। धन्यवाद हजुरहरूलाई भिडियो हेरिदिनु भएकोमा, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching my video.